असार 17 गते राति कंग्रेससँग भएको सहमति अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्तिको पर्खाइमा छन्। उता वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने 28 गते विश्वासको मत लिने तयारीमा छन्। यदि यो दिन विश्वासको मत नपाए कंग्रेस र एमाले मिलेर सरकार सञ्चालन गर्ने समझदारी कार्यान्वयनको बाटो खुल्नेछ। दुई दलले गत सोमबार रातारात संविधान संशोधन र सत्ता सहकार्यसहित 7 बुँदे पत्रमा हस्ताक्षर गरेको बताइन्छ। यद्यपि उक्त पत्र अहिलेसम्म सार्वजनिक गरिएको छैन। आजको दिनसम्म कंग्रेस एमाले सरकार बनाउने समझदारी कायमै छ। यो कसरत जारी रहँदा दुई दलले साना दलहरूलाई पनि मनाएर शक्तिशाली सरकार बनाउनेदेखि अन्य शक्ति बाँडफाँडको विषयमा पनि समझदारी गरिरहेका छन्। आफ्नो पार्टीको आन्तरिक बैठकले समेत पारित गरिसकेको समझदारीलाई अझ कसिलो बनाउने ध्याउनमा छन् देउवा र ओली। देउवा पनि प्रचण्ड सरकार ढलेपछि ओली नेतृत्वको सरकार बन्नेमा लगभग ढुक्कमा छन्। कंग्रेस सांसदहरू नै प्रधानमन्त्रीबाट प्रचण्डलाई हटाएको संकेत गर्दै संसदमा सांगीतिक लयबाट खिसीटिउरी गर्न थालिसकेका छन्।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै दुई तीन हरफ छ सभामुख महोदय। बासै उठाउने कस्तो यो खेल भो, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी, शिखरको बाटोमा आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा, दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले। यो मैले 28 गते यो सदनबाट, यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ। उहाँहरूलाई कुनै नियमापत्ति भए यसबाट भरे डिलिट गरिदिए पनि मलाई कुनै इगो छैन।
कंग्रेसले प्रचण्डमाथि यस्तो खिसीटिउरी गर्नु गत असार 19 गते एमाले मन्त्रीहरूले राजीनामा दिँदाको पलसँग जोडिन्छ। उक्त दिन राजीनामा दिन गएका मन्त्रीहरूलाई कंग्रेसलाई छोडेर एमाले अध्यक्ष ओलीलाई विश्वास गर्दा धोका पाएको भन्दै प्रधानमन्त्री प्रचण्डले कसलाई माया गर्नु एउटा भूल गरे मैले भन्ने गीतको अंश सुनाएका थिए। यही पललाई जोडेर कंग्रेसले संसदमै प्रधानमन्त्रीलाई यस्तो खिसीटिउरी गरेको बुझ्न कठिन छैन। निर्वाचन लगत्तै सरकारको नेतृत्व गरेका प्रचण्डले आफ्नो कार्यकालको 18 महिने अवधिमा पटक पटक विश्वासको मत लिनु पर्यो र गठबन्धन पनि पटक पटक फेरिए। उता एमाले भने कंग्रेससँगको सत्ता सहकार्य लगभग निश्चित भएपछि प्रधानमन्त्री प्रचण्डको अस्थिर चरित्र र घरिघरि समीकरण खेलमा लागेकाले सरकार छोड्नु परेको दावी गरिरहेको छ।
एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। भूकम्प पछाडि, संविधान निर्माण पछाडि मुलुकले एउटा ठुलो नाकाबन्दीको सामना गर्यो। केपी ओलीको नेतृत्वमा सिङ्गो मुलुक एकजुट भयो, त्यो नाकाबन्दीको सामना हुँदै थियो। उहाँले सहकार्यमा सहकार्य छोड्नुभयो, फेरि अर्को सहकार्य बनाउन जानुभयो नेपाली कङ्ग्रेससँग, त्यो पनि उहाँले टिकाउन सक्नु भएन, फेरि एमालेसँगै र पछिल्ला 79 पछि पनि यस्तै खालको अवस्था देखिँदैछ।
समझदारीपछि नेकपा एमाले र कंग्रेसले प्रचण्डलाई सरकार छाड्न पटक पटक आग्रह पनि गरिसकेको छ। यो अवस्थामा प्रचण्डले बाहिरबाट कसैले भन्दैमा राजीनामा नदिई कानुनी तवरले नै विश्वासको मतको सामना गर्ने निर्णय गरिसकेका छन्। उनले यही असार 28मा विश्वासको मत लिने तयारी गरिरहेका छन्। यो अवधिमा समझदारी भत्कन सक्ने भन्दै एमाले अध्यक्ष ओली भने त्रासमा छन्। आइतबार संसदीय दलको बैठक बोलाएका ओलीले देउवाप्रति नै शङ्का पनि व्यक्त गरे। उता विश्वासको मत लिने तयारी गरिरहेका प्रचण्ड संविधान संशोधन गर्न पनि समझदारी गरिएको विषयप्रति असन्तुष्ट छन्। प्रचण्ड कंग्रेसलाई समेत आफ्नो कित्तामा ल्याउने प्रयत्नमा छन्। यही गतिविधिलाई लिएर ओलीले आफू प्रधानमन्त्री हुनेमा शङ्का राखेका हुन्। आइतबारको एमाले संसदीय दलको बैठकले कंग्रेससँग भएको समझदारीको स्वागत गरेको छ। बैठकमै ओलीले देउवाको इमानप्रति कुनै शङ्का नरहेको भन्दै कंग्रेसलाई फकाउने प्रयास गरे। उता नेकपा माओवादी केन्द्र भने एमालेलाई सत्ता सुम्पन तयार छैन, बरु कंग्रेसलाई नै आफ्नो कित्तामा तान्ने, यो नभए देउवालाई नै प्रधानमन्त्री बनाउने दाउमा माओवादी छ।
आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो?
यद्यपि माओवादीको यो योजना साकार हुने सम्भावना कमै देखिन्छ। उता प्रधानमन्त्रीले विश्वासको मत लिने समय एक साता पनि बाँकी नरहँदा ओली प्रधानमन्त्री बन्ने सम्भावना बढी नै छ, तर पनि यसमा अझै ग्यारेन्टी भने छैन। प्रचण्डले आइतबार मात्रै कंग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालासँग भेटवार्ता गरे। कोशी प्रदेशमा विद्रोह गरेर आफ्नो पक्षलाई मुख्यमन्त्री बनाएको कोइराला खेमाले प्रधानमन्त्रीलाई विश्वासको मत लिँदा के गर्छ भन्ने विषय पनि सामान्य चर्चामा छ। यदि यो पक्षले विद्रोह नै नगरे पनि ओली प्रधानमन्त्री बन्ने मामलामा संवैधानिक अवरोध आउन सक्ने पनि केही पक्षको दावी छ, किनकि हाल पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री छन् र यदि प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा उपधारा 3 आकर्षित हुने केही कानुनविदको विश्लेषण छ। यो अवस्थामा संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको संसदीय दलको नेताका हैसियतले कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्न सक्छन्, तर हाल कंग्रेस र एमाले ओलीलाई 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनाउने कसरत गरिरहेका छन्। अब प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिले कुन धारा अनुसार कसलाई प्रधानमन्त्री बनाउँछन् भन्ने विषय अन्यलतामै गाँजिएको छ।